पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के अब पालिकाले ल्याउने बजेटले तपाईको सबै समस्या हल गर्न सक्छन् त भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ।
बजेटले सबैको समस्या समाधान गर्न चाहिँ गर्छ, तर त्यसलाई चलाउने, त्यसलाई प्रयोग गर्ने तरिका राम्रो भयो भने राम्ररी काम पनि हुन्छ।
पालिकाले ल्याउने बजेटबाट सबै अपेक्षा त गर्न सकिँदैन, केही केही कामहरू पुरा होलान्। अब एउटा निश्चित प्रोग्राम बनाएर एउटा रोडम्याप जस्तो तयार गरेर त्यसमा निश्चित बजेटहरू प्रयोग गर्दै लगेर काम गर्दै लाँदा चाहिँ केही कामहरू हुन्थ्यो होला। तर अब अपेक्षा अत्यन्तै धेरै छ, जनअपेक्षा धेरै भएको हुनाले त्यो बजेटको सीमित एरियाबाट त्यो बजेटले चाहिँ काम गर्न सक्दैन, अपेक्षा अनुरूप चाहिँ काम गर्न सक्दैन जस्तो मलाई लाग्छ।
बजेटले कार्यान्वयन सबल गरो भन्ने आशाहरू पुरा हुन्छ होइन। अब कार्यान्वयन गर्ने कुरामा अब बजेट तपाईँको यहाँबाट यति आउला, त्यहाँबाट त्यति आउला भनेर बनाएको बजेट जस्तो छ प्राय गरी। अब दाताहरूले दियो भने त्यो अनुसार नै छुट्याउने हो, नभएदेखि त्यति ठुलो आशा हुन्छ जस्तो लाग्दैन।
आउने बजेटले मेरो समस्याको सबै समाधान हुन सक्दैन, किनकि पालिकाभित्र धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगार दिन सक्दैन। पालिकाभित्र धेरै खोला नालाहरू भएको कारणले त्यो नियन्त्रण गर्नमा धेरै बजेटहरू लाग्ने भएकोले मेरो समस्या पालिकाले समाधान गर्न सक्दैन।
अधिकांश बजेटहरू जनस्तरमा पुग्न सक्यो भने केही समस्याहरू हल होलान्, तर सबै समस्याहरू हल हुन्छन् भन्न सकिन्न। किनभने जुन बजेट जुन वर्गका लागि भनेर माथि छुट्याइएको हुन्छ, त्यो बजेट प्राप्त गर्ने हैसियतमा त्यो वर्गका जनताहरू पुग्न सकेकै छैनन्। उनीहरूले त्यो प्राप्त गर्ने हैसियत बनाउनलाई उनीहरूलाई विभिन्न किसिमका शिक्षाहरू, विभिन्न किसिमका तालिमहरू दिन जरुरी छ।
त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारी र त्यहाँका सरकारवाला जनताहरूबाट सम्मिलित भएर सही क्षेत्रमा चाहिँ लगानी डिस्ट्रिब्युट भयो भने विकास हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू भइसकेपछि वार्डका सबै क्षेत्रबाट प्रतिनिधित्व भएको हुन्छ र तिनीहरूले दिएका बजेटहरूलाई नगरपालिकाले सम्बोधन गर्नुपर्ने हुन्छ। यसरी सम्बोधन गर्दाखेरि सबै क्षेत्रलाई समेटेर बजेट आउनु उपयुक्त हो। आउन सक्यो भने राम्रो, आउन सकेन भने चाहिँ अलिकति नराम्रो पनि हुन सक्छ।